हामी लगभग लगभग यहाँ उपस्थित भएका जति सबै सिधै सुधै जस्तो अवस्थाबाट पनि आज सङ्गठनले यति यो अवस्थासम्म ल्याएर यति काम गर्नु भएको छ। मेरो व्यक्तिगत तर्फबाट, जिल्लाको तर्फबाट म महासचिव र कोषाध्यक्षलाई धन्यवाद दिन चाहन्छु। किनभने मरिसकेपछि डुमै राजा काम भएको छ, गर्नु भएको छ, यतिसम्मको उपलब्धिको लागि धेरै म चाहिँ धन्यवाद दिन चाहन्छु। र मेरो केही गुनासा छन्। म ट्रेड युनियन काङ्ग्रेस ललितपुर जिल्लाको अध्यक्षको नाताले मात्रै होइन, म एउटा श्रमिक पनि हो र मैले 30 वर्ष सोल्टी होटलमा बिताएँ र बिताउँदै गर्दा मैले पाएको अनुभूति, मैले पाएको केही मेरो चाहिँ गुनासाहरू छन् तपाईँहरू माझमा। म एउटा मजदुर भएर जहिलेदेखि मजदुर भएँ, म ट्रेड युनियन काङ्ग्रेससँग आबद्ध भएर लाग्दै गर्दा मजदुरको गुनासो यो ट्रेड युनियन काङ्ग्रेसले सुन्दै गर्दा आज केन्द्रीय समिति तपाईँहरू तल हुनुहुन्छ। तपाईँहरूले यो कोभिडमा कयौँ साथीहरू प्रताडित भए, कयौँ साथीहरूको जागिर गयो, कयौँ साथीहरूको चाहिँ नि मृत्यु भयो। तर धेरै काम गर्दै गर्दा पनि जागिर जोगेका साथीहरू कतिजनाको जागिर जोगाउनु भयो, केही रोकाजोका आएको छैन। धेरै साथीहरूको जागिर गएको छ। धेरै यो कोभिडमा सरकारले प्रताडना दिएको छ, मालिकले प्रताडना दिएको छ। अब हरेक ठाउँबाट प्रताडना पाउँदै गर्दा त्यो मजदुरप्रति मलाउन आउने काम तपाईँहरूले कहाँ गर्नुभयो? म आज तपाईँहरूलाई यहाँ आज अहिले पेपरमा पनि आयो महासचिवको प्रतिवेदनमा कोभिडमा यी साथीहरू बिते भनेर मैले सन्दर्भ जोडेँ सामाजिक सुरक्षाकै कोषमा। मैले आदरणीय सभापतिज्यू यहाँ हुनुहुन्छ, सुरुका दिनमा तपाईँले यो सामाजिक सुरक्षा कोषको अभियानमा लाग्दै गर्दा आजभन्दा 2 दशक अगाडि होला लक्ष्मणबहादुर बस्नेतज्यूले सामाजिक सुरक्षा यति राम्रो छ, 51% हामी ल्याउँछौँ भन्दै हुनुहुन्थ्यो, 31% आयो। 31% आउँदै गर्दाखेरि पनि केन्द्रीय स्तरका नेताले त्यो मजदुर समक्ष गएर कहिले पनि छलफल चलाउनु भएन। यो कसका लागि कति उपयोगी छ, यो के के गर्दा ठिक हुन्छ भन्ने कुरो कहिले छलफल भएन। तामझामसहित कम्युनिस्टको सरकारले ल्याउँदै गर्दा तपाईँहरू ताली बजाउन जानुभयो। आदरणीय सभापतिज्यू, तपाईँ त्यहीँ बसेर यसको चाहिँ नि बडा ठुला ठुला स्वरले वकालत गर्नुभयो, तर आज कति मजदुर प्रताडित भएको छ तपाईँले हेर्नु भएको छैन। त्यो मध्येको म पनि एकजना हो। म तपाईँलाई भनिदिन्छु, हामीलाई जबरजस्ती सामाजिक सुरक्षा कोषमा हालियो। एउटा मात्र यो देशमा नभइकन साउथ एसियामै होला प्राइभेट सेक्टरमा काम गर्ने एउटा नेपाली काङ्ग्रेसको आधिकारिक युनियनको नाताले सोल्टी होटलमा हामीले उपदानसहित तपाईँको चाहिँ पेन्सनको पनि व्यवस्था गर्ने मौका पाएका थियौँ। आज यो सामाजिक सुरक्षा कोषले सबै सिद्धाएको छ। यो कसले बोल्ने, कहाँ गएर बोल्ने? तपाईँ कहाँ आएर गुनासो गरेर तपाईँले ए तपाईँहरू गर्नुहोस् भन्नुहुन्छ। ऊ पछाडिपट्टि हाम्रो चाहिँ नि नेपाल पर्यटन होटल सम्बन्ध श्रमिक सङ्घको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, उहाँ 3 पटक लगतै 4 पटक भइसकेको जस्तो लाग्छ मलाई, उहाँ हुनुहुन्छ। उहाँले सम्झौता गरेको, हामीसँग सम्झौता गरेका कागज हेर्नु हो भने आज यो देशमा मजदुर भन्ने सखापै भएको छ। मजदुरमा सम्झौता हुँदै गर्दा हामीले लिखित रूपमा ट्रेड युनियन काङ्ग्रेसलाई निवेदन गर्दै गर्दा पनि यो गुनासो कोही पनि आएन। आज हरेक क्षेत्रमा मजदुर प्रताडित भएका छन्। यो प्रताडित मजदुरलाई तपाईँहरूले अब उकास्ने मौका आएको छ। यो कोभिडले सबैलाई एक ठाउँमा उभ्याएको छ र यो मौका, यो अवसरलाई हामीले नटुटौँ। एकपटक जुट्ने अवसर पाएको छ। यो जुटाउने अभियानमा आदरणीय अध्यक्षज्यू, तपाईँहरू तल बस्ने सम्पूर्ण श्रमिक नेताहरू एकजुट भएर लाग्नुहोस्, यो अवसर पनि हो। आज हामीले गुनासो गर्दै गर्दा मजदुरका हक अधिकारलाई कुण्ठित पार्ने श्रम ऐन ल्याउनु भयो, तपाईँहरूले कुण्ठित पार्ने श्रम ऐन ल्याउनु भयो।
अलि छुट्याउँ ल।
हिजो प्रधानमन्त्रीज्यूले यहाँनिर भाषण गर्दै गर्दा मेरो त केही सरकार छैन, मेरो एकलौटी सरकार छैन, मेरो सरकार नहुँदै गर्दा मैले धेरै समस्या समाधान गर्न सक्दिनँ, तपाईँहरू धेरै गुनासो नराख्नु भन्दै गर्दा अब एकलौटी सरकार कहिले आउँछ? तपाईँहरू मार्फत प्रधानमन्त्री शेरबहादुर देउवाले यो कुरा पुऱ्याउनुहोस्। एक महिना सरकार कहिले आउँछ नेपाली काङ्ग्रेसको? सधैँभरि जिन्दगी बचुन्जेलसम्म यो चाहिँ केपी ओलीको प्रमुख
महासचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदनमा बोलु अध्यक्षज्यू, समयलाई छुट्याउँ।
यो सार्वजनिक कुरा हो। सार्वजनिक कुरा सुन्न सक्नुहुन्न भने म बोल्दिनँ, राखिदिन्छु। तपाईँ सुन्न सक्नुहुन्छ भने आजको अखबारमा छ्याप छ्याप्ती आएको छ, आजको अखबारमा छ्याप छ्याप्ती आएको छ कि ट्रेड युनियन काङ्ग्रेसले राखेको।
मैले आजको सरकार बाहेक सुन्न सक्दिनँ। thank you, धन्यवाद छ। बस्नु, अब बस्नु बस्नु, धन्यवाद, धन्यवाद छ।
सुन्नु न दाइ, सुन्नु न दाइ, तपाईँ सुन्नुहोस् के कसरी धन्यवाद, सुन्न चाहनुहुन्न तपाईँ?
भयो, मैले जेमा छलफल गर्नु दिएको छु नबोलेको
प्रधानमन्त्रीज्यूले बोलेको कुरा त राख्नु पर्यो त, मजदुरको सरकारको बारेमा बोलेको छैन हिजो।
सबैजना बाहिर गए हुन्छ, नसुने पनि हुन्छ नत्र।
आज अखबारमा के आएको छ कि मजदुरको समस्या सुन्नु न, एक महिना गठबन्धन गरेको छ, कतिजना गठबन्धन?
धन्यवाद छ। कमलजी, टाइम सकियो, टाइम सकियो भने तपाईँ बन्द गर्नुहोस्,
तपाईँ जबरजस्ती गर्नुहुन्छ।
बन्द गर्नुहोस् तपाईँ, ल भयो,
होइन, बोल्न दिन पाउनुपर्छ, नत्र सबैजना बाहिर जान्छ यहाँबाट।
बन्द गर्नुहोस्।
बोल्न दिनुपर्छ, नत्र सबैजना बाहिर जान्छ यहाँबाट। यो कसैको होइन, भाषण सुन्नु सुन्नको तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँ
बोल्न पाउनुपर्छ नि।
टाइम सकियो भने सकियो।
बोल्नुहोस्, बोल्न पाउनुपर्छ, किन बोल्नु नसुन्ने? बोल्न पाउनुपर्छ यहाँ।
उहाँ तानाशाही अध्यक्ष भएको कारणले यो भएको हो के?
मजदुरको कुरा नसुन्ने।
तपाईँ सुन्नै म सुझाव दिँदैछु के दाइ, म सुझाव दिँदैछु, तपाईँ सुझाव दिँदैछु।
मजदुरको कुरा सुन्न किन आनकानी? सबैजना बाहिर जान्छ नत्र यहाँबाट।
म के छु, मैले 2 मिनट बोलेको छैन, मैले पनि टाइम हेरेको छु।
कुरो टुङ्ग्याउनुहोस् भने।
तपाईँ बोल्न सक्नुहुन्न।
मजदुरको कुरा नसुन्ने।
हिजो प्रधानमन्त्रीज्यूले तपाईँले राखेको कुरा म गर्नु, एक महिना सरकार कहिले आउँछ, गठबन्धन गरेको छ जिन्दगीभरको लागि भनेर, अनि तपाईँको माग पुरा गर्दैन भन्दै गर्दा हामी किन काङ्ग्रेसकै सरकार राख्ने? तपाईँ मन्त्री बन्नलाई, तपाईँ सांसद बन्नलाई होइन भने काङ्ग्रेससँग आवाज उठाउने हो भने आज तपाईँ रासन कार्डको व्यवस्था गर्नुहोस्। अघि तल्लो तहका मजदुरको लागि रासन कार्डको व्यवस्था गर्नुहोस् न। तल्लो तहको मजदुरको लागि महँगी यस्तो वृद्धि भएको छ, आज ट्रेड युनियनले कहाँ आवाज उठाएको छ? आज तपाईँको चाहिँ नि 75,000 80,000 तलब खाने चाहिँ नि मालिक र तपाईँको चाहिँ 16,000 खाने मजदुरको चाहिँ नि किन्ने सामान सब बराबर छ नि त। आज ट्रेड युनियन काङ्ग्रेसले चाहिँ रासन कार्डको व्यवस्था गर्नु सक्ने अवस्था छैन। माग त गर्नुहोस् न। इन्डियामा त्यो रासन कार्डका कारणले आज चाहिँ श्रमिक नेताहरू कति महान भएका छन्। तपाईँले ट्रेड युनियन काङ्ग्रेसले आजकै दिनमा गएर हाम्रो सरकारलाई मजदुर र रासन कार्डको व्यवस्था गर्ने, श्रम आयोगको गठन गर्ने, श्रम अस्पताल बनाउने र तल्लो तहको मजदुरलाई उठाउने अभियानमा लाग्ने कुरा गर्नुहोस् न।
लाते जानु।
हामी यो अभियानमा हामी साथ दिन्छौँ नि दाइ। तर हिजो प्रधानमन्त्रीले बोलेको म गर्न सक्दिनँ भन्दै गर्दा गठबन्धनको सरकार नटुटेसम्म काङ्ग्रेसले एकलौटी सरकार सक्दैन। त्यही भएर उहाँले गठबन्धन छ, गठबन्धनका कारणले तपाईँले राखेको कुरा सबै ठिक छ, हामीले तपाईँले राख्दै गर्दाको प्रत्येक कुरामा हामीले ताली बजायौँ। तर प्रधानमन्त्रीले दिएको जवाफमा आज अखबारमा हेर्नुहोस् न, प्रत्येक अखबारमा हेर्नुहोस्, टेलिभिजनमा हेर्नुहोस् कि ट्रेड युनियनले राखेको कुरा एक महिना सरकार एकलौटी सरकार नभएसम्म गर्दिन सकिनँ भन्ने कुरा आउँदै गर्दा कहिले हुन्छ त्यो एकलौटी सरकार? त्यो काङ्ग्रेसले ट्रेड युनियन काङ्ग्रेसले जवाब दिन सक्छ? हामी चाहिँ जानी नजानी चाहिँ हँसिया हथौडालाई भोट हाल्न पर्ने, अनि काङ्ग्रेसको नाताले हामी हँसिया हथौडालाई भोट हाल्न पर्ने उम्मेदवार हुँदै गर्दा म पनि एउटा अध्यक्षको उम्मेदवार हो। मैले भोट पाउँदै गर्दा मलाई चाहिँ तपाईँको काङ्ग्रेसी मान्छेले हराए म भन्दिनँ, जनताले विश्वास गर्नु होला, म हारेँ होला, तर तपाईँको ट्रेड युनियनको सहयोगले मैले जुन साथ पाएको थिएँ, मलाई मजदुर साथीहरूले त्यतिसम्म भोट पाउनु मैले अवसर पाएँ। तर ट्रेड युनियनले यो अवस्थामा काङ्ग्रेससँग अहिले चाहिँ औँला ठडाएर कुरा गर्ने अवसर आएको छ। यति बेला एकमा सरकार छैन, भोलि प्रदेश र चाहिँ सङ्घीय चुनावमा चाहिँ ट्रेड युनियन काङ्ग्रेसले आज 10%को अधिकारको कुरा गर्दै गर्दा धेरै साथीहरू जिल्ला जिल्लाबाट नेतृत्व गर्ने साथीहरूलाई तपाईँले प्रदेशमा सङ्घमा टिकट दिलाउने काम गर्नुहोस् र ट्रेड युनियनको प्रतिनिधित्व जहिलेसम्म संसदमा, प्रदेशमा, स्थानीय लेभलमा, नगरपालिकामा हुँदैन तबसम्म हाम्रो हैसियत कहिले बढ्नेवाला छैन। यति कुराहरूलाई मैले सुझाव दिँदै नरिसाउनुहोस्, तपाईँ नरिसाउनुहोस्। दाइको चाहिँ नि म चाहिँ रिक्वेस्ट पनि गर्छु, मैले आफ्नो कुरा राख्दै गर्दा तपाईँले समय सिधै भन्नुभयो, थोरै मौका बढी दिनुभयो, त्यसको लागि धन्यवाद। र श्रम आयोगलाई चाहिँ नि तुरुन्तै चाहिँ श्रमिकहरूको चाहिँ उपचार पनि सुरु हुने अवस्थामा लानु। धन्यवाद, जय नेपाल।
धन्यवाद।